जस्तो तपाईँले यो बिचमा एन्टिबायोटिक रेसिस्टेन्सको कुरा उठाउनुभयो, मलाई लाग्छ यो पछिल्लो 5-10 वर्ष यता विश्वव्यापी बहसको विषय हो यो एन्टिबायोटिक रेसिस्टेन्स भनेको। यो चिज चाहिँ अब फर्स्ट वर्ल्डतिर यो बढी बहस भइराखेको छ। अब हाम्रो चाहिँ हामी जेनेटिकल्ली पनि हामीले त्यति धेरै एन्टिबायोटिक प्रयोग नगरेको कारणले गर्दाखेरिमा नेपालको सन्दर्भमा यो चिज अझै विदेशमा जति बहसमा आउन टाइम लाग्ला वा इफेक्टिभिटीका हुनलाई, इफेक्ट हुनलाई टाइम लाग्ला। अब मलाई तपाईँबाट मैले चाहेको चाहिँ के हो भने यो जनताले बुझ्ने भाषामा तपाईँलाई एन्टिबायोटिक रेसिस्टेन्स भयो के हो एउटा कुरा, अनि अर्को कुरा हामीले त्यो एन्टिबायोटिक रेसिस्टेन्स हुन नदिनका निम्ति र आफ्नो शरीरलाई बायो अब त्यो एन्टिबायोटिकले काम गर्ने बनाइराख्न बनाइराख्नका निम्ति र अर्को भोलि सन्तान दर सन्तानसम्म त्यो गराउनका निम्ति के गर्नुपर्छ यो जनता लेम्यानले बुझ्ने?
काम क्षमता पहिला एन्टिबायोटिक रेजिस्टेन्स भनेको के हो भन्ने कुरा बुझ्नु पऱ्यो। अब कुनै पनि जीवाणु हाम्रो शरीरभित्र छिर्यो होइन, हामीलाई रोग लाग्यो होइन, कुनै अब मानव ब्याक्टेरिया छिर्यो, निमोनिया भयो, हामीले अब निमोनिया औषधिको निराकरणको लागि हामीले एन्टिबायोटिक दिनु पऱ्यो यहाँनिर होइन। र त्यो एन्टिबायोटिकले के गर्छ भनेर भन्दाखेरि हाम्रो शरीरभित्र भएको जीवाणुले उसलाई गएर मार्ने हो, के त्यही हो नि होइन। तर अब के हुन्छ एन्टिबायोटिक रेजिस्टेन्समा भनेर भन्दाखेरि एकदम लेम्यानले बुझ्ने भाषामा भन्नुपर्दाखेरि हाम्रो शरीरमा भएको जीवाणु के हुन्छ, एन्टिबायोटिकभन्दा शक्तिशाली भएर जान्छ। हेर्नुहोस्, भनेपछि त्यो एन्टिबायोटिकले त्यो जीवाणुलाई मार्न सकेन, ब्याक्टेरिया मार्न सकेन।
एउटा बिन्दुमा गएर त्यसो
एउटा बिन्दु। अब त्यो कुन कन्डिसनमा हुन्छ त भनेर भन्नुपर्दाखेरि हामीले एन्टिबायोटिकलाई चाहिँ हामीले फुल कोर्स खाएन, यसो खायो, ल मैले फल्ना मैले खाएँ, 2 दिन खाएँ मैले, ओहो मेरो त खोकी त कम भयो नि त होइन। अब खोकी अब ब्याक्टेरियल हो कि भाइरल हो थाहा छैन,
7 दिनलाई खाए औषधि 2 दिनमै
ठिक भयो, ए ल ठिकै छ नि त, अब भइहाल्यो नि त, अब 2 दिन ठिक भइहाल्यो भनेर फेरि ऊ गऱ्यो राइट। अब नेक्स्ट टाइममा फेरि अब उसलाई फेरि अब त्यो पुरै तपाईँको ब्याक्टेरिया इन्फेक्सन हो भने त मरे आउँदैन त्यहाँनिर हेर्नुहोस्। भनेपछि उसले त सर्टेन रेजिस्टेन्स डेभलप गरिसकेको आउँछ त्यो औषधि विरुद्धमा। अब पछि गएर खाँदाखेरि अब त्यो औषधिले काम गरेन, फेरि त्योभन्दा हायर हायर औषधि खानुपर्ने भयो।
तर कतिसम्म हायर
कसलाई खाने आयो भनेपछि अब तपाईँ कोर्स पुरा गरेन, तपाईँको राम्रो अब तपाईँको डायग्नोसिसहरू पनि भएन होइन, तपाईँको अब एन्टिबायोटिक सेन्सिटिभिटी टेस्टहरू पनि भएन, ल्याब टेस्टहरू पनि भएन होइन। अब जुन जुन गर्नुपर्छ नि त्यो त कुनै पनि औषधि खानुभन्दा अगाडि गर्नुपर्ने टेस्टहरू गरेन, सिधै आफ्नै आफ्नै अब फल्नाले खाएको थियो म खाइदिउँ न भन्ने हिसाबमा उसले औषधि खायो र बिस्तारै त्यो एन्टिबायोटिक चाहिँ त्यो जुन ब्याक्टेरिया विरुद्ध चाहिँ उसको काम गर्न सक्ने क्षमता उसको ह्रास आउँछ हेर्नुहोस्, र त्यसपछि आएर हायर एन्टिबायोटिकहरू चलाउनु पर्ने अवस्थाहरू आउँछन्। यो भनेको एन्टिबायोटिक रेजिस्टेन्स हो। अब यसको लागि चाहिँ तपाईँ के, यसको निराकरणको एउटै मात्र उपाय भनेको तपाईँको कुनै पनि रोग लागेको छ भने तथापि औषधि खानु भएन। त्यसको लागि के गर्नु पर्यो भनेर भन्दाखेरि चिकित्सकको परामर्शमा औषधि सेवन गर्नु पर्यो। र औषधि सेवन गर्दाखेरि पनि त्यहाँनिर उहाँ त चिकित्सकले त पुरै चाहिने टेस्टहरू त गर्नुहुन्छ, सेन्सिटिभिटी टेस्टहरू गर्नुहुन्छ र त्यसको औषधिको पुरा कोर्सहरू चाहिँ दिनु पर्यो। अब 2 दिनमा कम भयो भनेर छोड्नु चाहिँ भएन, 7 दिनमा 7 दिनको कोर्स पुरा गर्नु पर्यो, 10 दिनसम्म 10 दिनको कोर्स पुरा गर्नु पर्यो।
त्यसलाई चाहिँ अब फेरि मुन्टो उठाउन नसक्ने बनाउनु भयो।
हजुर, त्यो त्यसलाई चाहिँ पुरै निर्मूल गर्नु पर्यो यहाँ।
ब्याक्टेरिया
अब त्यो कोर्स पुरा गरिसकेपछि त हाम्रो शरीरमा त ऊ रहँदैन नि त।
किन तपाईँले त्यो भनेको ट्रेन्ड चाहिँ नेपालको एकदम कमन ट्रेन्ड जस्तो लाग्छ कि मलाई, किनभने डाक्टरले औषधि 7 दिनलाई दिएको हुन्छ, 2 दिनमा निको हुन्छ, निको भएको जस्तो फिल हुन्छ, भित्र ब्याक्टेरिया मरे नमरे त उसलाई थाहा अनि त्यो औषधि छोड्ने चाहिँ यो आम प्रचलन भनेपछि त यसले त एन्टिबायोटिक रेसिस्टेन्स त आगामी दिनहरूमा झन् बढाउने देखियो।
हुँदैन। आम प्रचलन छ। एकदमै। तपाईँको अब यो भनेको चाहिँ यसले चाहिँ एउटा समयमै यसको एड्रेस गरेन भने यसको चाहिँ भयावह स्थिति चाहिँ आउन सक्छ। अब भनौँ कुनै एउटा एन्टिबायोटिक छ, त्यो अब हायर एन्टिबायोटिक भइसक्यो, कामै गरेन भनेपछि त ऊ त जीवन मरणको दोसाँधमा बस्ने भयो नि त होइन। त्यसैले अब यसमा चाहिँ डेफिनेटली अब यो एउटा एवेरनेस चाहिँ एकदमै चाहिन्छ है।
एउटा एवेरनेसको पार्ट भयो। अनि अर्को अब कसरी यो चिजलाई समाधान गर्न सकिएला त हामीले, जस्तो एन्टिबायोटिक रेसिस्टेन्सका सन्दर्भमा अवेरनेस क्रिएट गर्ने त त्यो पब्लिक एस्पेक्टमा भइ नै गयो, नीतिगत तहबाट?
अब मैले दुईवटा कुरा जोडेँ, मैले एउटा नीतिगत तह जोडेँ र त्यसपछि आएर जो फार्मासिस्टहरू जो बस्नुहुन्छ उहाँहरूको पनि एकदमै रोल छ हेर्नुहोस् है। किनभने उहाँहरूले चाहिँ अब काउन्सिलिङ चाहिँ मजाले अहिलेको कन्टेक्समा अब यो जुन यो इमिडिएट टचमा आउने भनेको फार्मासिस्ट नै हो। क्लिनिकल कम्युनिटी फार्मेसीमा काम गर्ने फार्मासिस्टहरू वा औषधि जुन त्यहाँ बस्नुहुन्छ, उहाँहरू बिच नै डाइरेक्ट लिङ्क आउने, उहाँहरू चाहिँ काउन्सिलिङ चाहिँ मजाले काउन्सिलिङ चाहिँ गर्नुपर्ने हुन्छ। किन तपाईँको मिडियामा आउला, कसैले सुन्ला कसैले नसुन्ला, तर मलाई केही भयो भने त सिधै जाने भने त फार्मेसीमा हो भनेपछि उहाँले चाहिँ काउन्सिलिङ, प्रपर काउन्सिलिङ चाहिँ गरिदिनु भयो भने यसमा धेरै कम चाहिँ हुनसक्छ। अब पोलिसी लेभलमा अहिले नभएको पनि होइन, मैले भएको छ भनेर चाहिँ म भन्छु होइन, तर त्यसलाई चाहिँ अब कतिको 100% एक्जिक्युसन हुन सकेको छ कि छैन, that's a next part. अब यसलाई चाहिँ सर्टेन एन्टिबायोटिक्सहरू चाहिँ अब चिकित्सकको प्रेसक्रिप्सन बिना नबेच्नु भन्ने कुराहरू सर्कुलरहरू पनि आएको छ होइन। अब त्यसको लागि चाहिँ अब यसलाई अलिकति अझ पोलिसी लेभलमा यसलाई टाइटै गर्नुपर्छ कि होइन भन्ने कुराहरू चाहिँ छ। अब उहाँले अब यसमा धेरै बहस भइरहेको पनि मैले सुने WHO लेभलमा को यहाँको नेपालको प्रतिनिधिहरू राखेर होइन, यो एन्टिबायोटिक रेजिस्टेन्सको बारेमा उहाँहरूको बहस चाहिँ भइरहेको सुन्छु होइन। तर यसलाई चाहिँ अब फेरि अर्को कुरा के छ भनेर भन्दाखेरि अब तपाईँको दूर दराजमा अब हामीले काठमाडौँ मात्रै हेरेर त भएन नि, दूर दराज पनि त हेर्नु पऱ्यो नि त होइन। दूर दराजको अवस्था के छ, त्यहाँको अवस्थाहरू पनि हेर्नु पऱ्यो। त्यहाँ अब उसलाई सिधै अब हेल्थ केयर फेसिलिटिज पाउन उसलाई गाह्रो छ भने त ऊ जाने भनेको त्यहीँ नजिकै एभाइलेबल औषधि विक्रेताका नै हो भनेपछि दूर दराजको अवस्थालाई पनि त तपाईँको त्यहाँ औषधि एभाइलेबिलिटीको कुराहरू भयो होला। त्यो सबै पिएचसीजहरू छन्, प्राइमेरी हेल्थ केयर सेन्टर्सहरू भनेर हुन्छन्, तिनीहरूमा औषधि एभाइलेबल गर्नुपर्ने कुराहरू होला। यसमा चाहिँ अलिकति गऱ्यो भने र त्यसपछि आएर त्यहाँ गएर मैले औषधि निराकरण हुन्छ भन्ने एउटा कन्सेप्ट डेभलप भयो भने त दूरदराजमा पनि पिएचसीमा त गएर ट्रिटमेन्ट गर्न सक्छ नि त।
हुन्छ, हामी अलिकति अब अलिकति म एकचोटि टाइम फार्मास्युटिकल छु कि टाइम फार्मास्युटिकलतिर आउनुपर्ने कारण मलाई किन भयो भनेर भन्दाखेरिमा एउटा चाहिँ तपाईँहरू अहिले पब्लिक लिमिटेड भएर आइपिओमा जाने प्रोसेसमा हुनुहुन्छ है टाइम फार्मास्युटिकल। अर्को कुरा भनेको चाहिँ अब जेनरल प्रडक्टहरूदेखि सबै प्रडक्टहरूमा एउटा तपाईँहरूले राम्रो स्थान निर्माण गर्नुभएको छ र एउटा भनौँ न चलेको कम्पनी, किन कतिपय कम्पनीहरू चाहिँ अब तपाईँको पहिला इस्टाब्लिस भएर एउटा बिन्दुमा चले पनि धाराशाही भएको भएर पनि आडो छ र तपाईँहरू चाहिँ प्राइभेटबाट अब पब्लिकमा जाने, आइपिओमा जाने, बुक बिल्डिङमा जानेतिर हुनुहुन्छ। अहिले तपाईँहरू के सन्दर्भमा के के गरिरहनु भएको छ, यसको आवश्यकता किन बोध भयो?
हजुर।
र यसले नेपालको औषधि उद्योगको चाहिँ एउटा बजार छ, औषधि उद्योगको एउटा ट्रेन्ड छ, त्यसमा कस्तो खालको परिवर्तन लिएर आउन सक्छ, कस्तो खालको मेसेज दिन सक्छ, यसमा अलिकति इलेबोरेसन गरौँ।
अब यसमा चाहिँ मैले अलिकति पुरानो हिस्ट्रीदेखि नै मैले सुरु गरौँ होइन। 28 वर्ष, हामी अहिले 28 वर्षमा छौँ र सुरुमा हामीले अब हाम्रो जुन सरहरू हुनुहुन्छ उहाँले स्थापना गर्दाखेरि नेपाली औषधि उद्योग आवश्यक पर्यो होइन। देशको सेल्फ सफिसियन्सी कुराहरू होला होइन, मेडिसिन्समा आत्मनिर्भरताको कुराहरू होला। त्यति बेला अब इन्डियन कम्पनीजको वर्चस्व थियो, नेपाली कम्पनीज आवश्यक भयो भन्ने हिसाबमा चाहिँ उहाँले कम्पनीहरू इस्टाब्लिस गर्नुभयो र त्यति बेलादेखि अहिलेसम्म 28 वर्षसम्म चाहिँ हामीले एउटा जुन हिसाबमा हामी एउटा सक्सेसफुल फार्मास्युटिकल इन्डस्ट्रीको रूपमा हामी रहन सकेका छौँ, त्यसको एउटै मात्रै कारण भनेको पहिला मैले क्वालिटी इन प्रडक्ट्स होइन। जुन हिसाबमा हामीले, किनभने औषधि चिकित्सकले लेख्ने हो र चिकित्सकले लेखिसकेपछि बिरामीले हुनुपर्छ, हाम्रो मूलभूत मान्यता त्यही हो। तर त्यसको लागि क्वालिटीमा जति पनि हामीले खर्च गर्नुपर्छ त्यो हिसाबमा चाहिँ हामीले कुनै पनि कम्प्रोमाइज गर्दैनौँ भन्ने हिसाबमा एउटा म्यानेजमेन्ट लेभलमा नै हामी एउटा दृढ रूपमा चाहिँ त्यसमा छौँ र त्यो कुराले हामीले अहिले पनि मेन्टेन गरेका छौँ र त्यसमा हामीले के कति मसिनरिजहरू एडिसन गर्नुपर्छ भन्ने कुराहरूमा हामीले गरेका छौँ। र quality, so quality in the products is a major concern, that's why we are successful here है। र अर्को कुरा चाहिँ अब क्वालिटी इन the service भनेर पनि भन्छौँ है। अहिले कुनै कुनै पनि एउटा कम्पनी सक्सेसफुल हुनलाई quality in the service in the context of the HR होइन। अब यसमा काम गर्ने मार्केटिङ पर्सन्सहरू होला, त्यसपछि आएर फ्याक्ट्रीमा काम गर्नेहरू होला, लजिस्टिक डिस्ट्रिब्युसन होला, क्वालिटी इन the service होइन। यो दुवै कारणले चाहिँ अहिले 28 वर्षमा आइसक्दाखेरि पनि हामी एउटा सक्सेसफुल कम्पनीको रूपमा चाहिँ हामीले आफ्नो एउटा पोजिसन चाहिँ मेन्टेन गर्न सकेका छौँ।